अनि आज कुनै पनि कुराले कुनै पनि आधारमा आज सिक्किम र दार्जिलिङ विलय हुन सक्दैन। तर यो सिक्किम र दार्जिलिङ लो मिलाउनु आँट्यो कुनै कसले कुनै के भनेर भन्छ, यो मुद्दा विहीन व्यक्तिहरूको काम हो, तपाईँले विश्वास नगर्नु। न त सिक्किम कुनै पनि राज्यसँग विलय हुन्छ, न त सिक्किममा कुनै पनि राज्य कुनै पनि अरू राज्यको पार्ट आएर विलय हुन्छ, यो कदापि हुन सक्दैन। यो आज म ठोकेर भन्छु, घरिघरि सिक्किमे जनतालाई मिसगाइड नगर्नु, मिसगाइड नगर्नु। अनि साँच्चै नै तिमीले यो कुरा गर्छ भनेदेखि हामीसँग डिबेट गर्नु। कुन संविधानले भनेको छ सिक्किमलाई चाहिँ दार्जिलिङमा मिसाउँछ भनेर? तर आज तिमीहरूकै चलखेलले गर्दाखेरि, तिमीहरूको मुद्दा नभएकोले गर्दाखेरि आज विभिन्न व्यक्तिहरू चम्काएर बोल्नु लाउँदैछ। आज हामी त सरकारमा छौँ र सरकारको जिम्मेवारी हो सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नको निम्ति हामी त्यो जिम्मेवारी लिएर काम गर्दैछौँ। आज सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ, सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ। जसले भन्दैछ त्यसलाई पनि सोध्यो भने एक्लै गएर सोध त सिक्किम र दार्जिलिङ विलय हुन्छ भनेर सोध्यो हुँदैन भन्छ। अनि यो संविधानले भन्छ, हाम्रो 371F हाम्रो सुरक्षा कवचले भन्छ, भारतको संविधानले भन्छ सिक्किमको आफ्नै अस्तित्व छ, दार्जिलिङको आफ्नै अस्तित्व छ। तर आज सानो सानो कुरा लिएर कोही कसले के भन्यो अनि लो अब सिक्किम र दार्जिलिङ विलय हुँदैछ भनेर भन्छ। यो सबै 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 यो मुद्दा नभएका व्यक्तिहरूको काम हो। यसमा तपाईँहरू सिक्किमे जनता विश्वास नगर्नु। सिक्किम र सिक्किमे जनतालाई धोका दिन्न भनेर मैले कसम खाएको छु। सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टको अघि मेरो इन्ट्रेस्ट केही पनि छैन। पहिला हाम्रो सिक्किम र सिक्किमे जनताको सपना पुरा हुनुपर्छ। अनि मैले भनेको थिएँ म कुनै पनि एक इन्ची पनि म सिक्किमे जनतालाई धोका दिन्न, सिक्किमलाई धोका दिन्न भनेर म आएको। आज पनि मेरो त्यही वचन म तपाईँलाई दिन चाहन्छु, म तपाईँहरू सुर्ताउनु पर्दैन। सिक्किमे जनताको जिम्मेवारी आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको हो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको, एसकेएम सरकारको नायक पीएस गोलेको जिम्मेवारी हो तपाईँहरूमाथि। एउटा प्रेस विज्ञप्तिलाई लिएर यति ठुलो तपाईँ मिसगाइड गर्ने कुरा गरे, त्यसलाई देखाइ देखाइ सोसियल मिडियामा गर्यो। तर आज यस्ता मान्छेहरूले किन चाहिँ यो गर्दैछ, किन हल्ला गर्दैछ, किन नभएको कुरा गर्दैछ? हामी हो यो एउटा यो मुद्दा 12 जातिलाई ट्राइबल बनाउने मुद्दा सिक्किम राज्यको मुद्दा मात्रै होइन, यो दार्जिलिङ कालिम्पोङको मुद्दा पनि हो। उहाँहरूले पनि यो कुरालाई उठाइरहेको छ। अनि हामीले एउटा सामूहिक रूपमा एउटा सिलगढीमा हामीले मिटिङ पनि गऱ्यौँ, हामी मिलेर लडौँ है, यो 12 जातिलाई ट्राइबल बनाउनुको लागि मिलेर लडौँ, दार्जिलिङ कालिम्पोङ सबै मिलेर सिक्किमबाट पनि लड्छ अनि तपाईँहरू पनि लड्नुहोस्, हामी जोइन्टली हामी लड्छौँ। 2024मा छुट्टी भएका सुन्नुहोस् है, सोकल विरोधीहरूले, म त सोकल भन्छु है, किनभने एउटा एमएलए छ भने पो अपोजिसन भन्नु त हौ, दुबो पनि छैन सिक्किम एसेम्ब्लीमा, हेर्नुहोस् है, दुबो पनि छैन, आफ्नै निर्वाचन क्षेत्रबाट हार्यो, दुई दुईवटा निर्वाचन क्षेत्रबाट उठ्यो, ठुलो ठुलो कुरा गर्दै थियो, यो क्षेत्र त मेरै भन्थ्यो, त्यहीँबाट हराइदियो। अब यस्ता खालके सोकल, अब गाउँले भाषामा भन्नु हो भने गोली सकेका या बन्दुक बुलेट सकेका बन्दुकहरूको केही पनि काम लाग्दैन, त्यो त लट्ठी मात्रै हो, हो कि भन त सक्यो। त त्यस्ताले उनीहरूको मुद्दा नभएपछि नन इस्युलाई इस्यु बनाउनु खोज्दैछ। नन इस्युलाई इस्यु, सुन्नुहोस् है, नन इस्यु चाहिँ इस्युै होइन, तर मुद्दा छैन, त्यसै जनतालाई तपाईँको भुलाउने झुकाउने काम गर्दैछ। सिक्किमे जनता नभुल्नु, नझुकिनु। मैले जति बेला पार्टी गठन गरेँ 2013 को 4 फेब्रुअरी आजकै दिन मैले सोरेङको खेल मैदानमा जब मैले पार्टी मेरो नेतृत्वमा थिएन, त्यति बेला हाम्रो त्यति बेलाको अध्यक्ष है तपाईँहरूकै हाम्रै निर्वाचन क्षेत्रकी हाम्रो श्रीमती भारती शर्मा अध्यक्ष हुनुहुन्थ्यो है, उहाँलाई हामीले अध्यक्ष प्रेसिडेन्ट बनाएर सुरु गरेको पार्टी हो है। त्यति बेला जब मैले यो पार्टीलाई मैले टेकअप गरेँ अक्टोबरमा, मैले 2013 को अक्टोबरमा मैले लिएँ, म अध्यक्ष भएँ, त्यति बेला मैले कसम खाएँ, म आज कसम खाँदैछु त्यति बेला कि म सिक्किम र सिक्किमे जनतालाई धोका दिन्न भनेर मैले कसम खाएको छु।
सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टको अघि मेरो इन्ट्रेस्ट केही पनि छैन। पहिला हाम्रो सिक्किम र सिक्किमे जनताको सपना पुरा हुनुपर्छ। अनि मैले भनेको थिएँ, म कुनै पनि एक इन्ची पनि म सिक्किमे जनतालाई धोका दिन्न, सिक्किमलाई धोका दिन्न भनेर म आएको। आज पनि मेरो त्यही वचन म तपाईँलाई दिन चाहन्छु। म तपाईँहरू सुर्ताउनु पर्दैन। सिक्किमे जनताको जिम्मेवारी आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको हो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको, एसकेएम सरकारको नायक पीएस गोलेको जिम्मेवारी हो तपाईँहरूमाथि। म जिम्मा लिन्छु। तर यस्ता जो चाहिँ सोकल तपाईँको 2024मा जनताले फ्याँकिसकेकाले नन इस्युलाई इस्यु बनाउनु खोज्दैछ। तपाईँले होसियार गर्नु। पहिला 19 भन्दा अघि पनि जनतालाई साह्रै ढाँट्थ्यो र अहिले पनि ढाँट्दैछ। अनि यो कुरा उनीहरूलाई पनि थाहा छ, उनीहरूलाई पनि सोधे पनि भन्छ। जसले आज भन्दैछ एउटा इस्यु हो, आज सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ, सिक्किम र दार्जिलिङको विलयको कुरा गर्छ। जसले भन्दैछ त्यसलाई पनि सोध्यो भने एक्लै गएर सोध त सिक्किम र दार्जिलिङ विलय हुन्छ भनेर सोध्यो हुँदैन भन्छ। अनि यो संविधानले भन्छ, हाम्रो 371F हाम्रो सुरक्षा कवचले भन्छ, भारतको संविधानले भन्छ सिक्किमको आफ्नै अस्तित्व छ, दार्जिलिङको आफ्नै अस्तित्व छ। तर आज सानो सानो कुरा लिएर कोही कसले के भन्यो अनि लो अब सिक्किम र दार्जिलिङ विलय हुँदैछ भनेर भन्छ। यो सबै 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 यो मुद्दा नभएका व्यक्तिहरूको काम हो। यसमा तपाईँहरू सिक्किमे जनता विश्वास नगर्नु। मैले यो माथि सिक्किम र सिक्किम दार्जिलिङ विलयमाथि मैले हाम्रो नामसुङ पर्वमा मैले नामरिकथाङमै भनिसकेको छ, तपाईँ नसुर्ताउनुहोस्। हामीलाई भारतको संविधानले, भारतको 371 भारतको संविधानले दिएको 371F ले नै हामीलाई प्रोटेक्सन दिएको छ, हामीलाई सुरक्षा कवच दिएको छ। न त सिक्किम कुनै पनि राज्यसँग विलय हुन्छ, न त सिक्किममा कुनै पनि राज्य कुनै पनि अरू राज्यको पार्ट आएर विलय हुन्छ, यो कदापि हुन सक्दैन। यो आज म ठोकेर भन्छु, घरिघरि सिक्किमे जनतालाई मिसगाइड नगर्नु, मिसगाइड नगर्नु। अनि साँच्चै नै तिमीले यो कुरा गर्छ भनेदेखि हामीसँग डिबेट गर्नु। कुन संविधानले भनेको छ सिक्किमलाई चाहिँ दार्जिलिङमा मिसाउँछ भनेर? तर आज तिमीहरूकै चलखेलले गर्दाखेरि, तिमीहरूको मुद्दा नभएकोले गर्दाखेरि आज विभिन्न व्यक्तिहरू चम्काएर बोल्नु लाउँदैछ। आज हामी त सरकारमा छौँ र सरकारको जिम्मेवारी हो सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्नको निम्ति हामी त्यो जिम्मेवारी लिएर काम गर्दैछौँ आज। अनि आज कुनै पनि कुराले कुनै पनि आधारमा आज सिक्किम र दार्जिलिङ विलय हुन सक्दैन। तर यो सिक्किम र दार्जिलिङ लो मिलाउनु आँट्यो कुनै कसले कुनै के भनेर भन्छ, यो मुद्दा विहीन व्यक्तिहरूको काम हो, तपाईँले विश्वास नगर्नु।